हेलो, 안녕하세요 친구들हरू, तपाईँ सम्पूर्णलाई म मेरो यस इपिएस टपिक केएन च्यानलमा स्वागत गर्न चाहेँ। म निकै दिनपछि फेरि पनि एउटा भिडियोहरू लिएर तपाईँ सामु आएको छु। आज चाहिँ म यस भिडियोमा फिनखानीहरू कसरी सल्भ गर्ने केही फिनखानीहरू एक्जाम्पलसहित लिएर आएको छु र यो कुन देशमा सोधेको छ त्यो देशसहित लिएर आएको छु। जस्तै थाइल्यान्ड भयो, म्यानमार भयो, यिनीहरूमा सोधेको क्वेसनहरू लिएर आएको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यदि अझसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला र केही पनि ढिला नगरिकन जाउँ हामी आजको भिडियोतर्फ। अब यहाँ पहिलो क्वेसन छ, हेरौँ। खोङाङे थोजाखेनुन्दे एयरपोर्टमा पुगे तर फसरुल थानुन खोत छालमल्लायो, बसलाई चढ्ने ठाउँ राम्ररी थाहा छैन। अब अर्कोले भन्दैछ खक्चङ हाजी मासेयो, चिन्ता नगर्नुहोस्, ड्यास ड्यास एस यच्च फोमेन थोयो मा चाहिँ सोधी हेऱ्यो भने हुन्छ, सोधी हेऱ्यो भने हुन्छ। अब एकको हेरौँ। छुल इब्गु ख्वाली सामोसो अध्यागमन विभाग, आन्नेसो जानकारी ठाउँ, ख्वाली सामुसो रेखदेख गर्ने अफिस, अर्को छ सर्भिस सेन्टर, सर्भिस सेन्टर। यसको एन्सर हुन्छ आन्नेसो अर्थात् जानकारी गर्ने ठाउँ। हेरौँ, खोङहाङ एयरपोर्टमा पुगे तर बस चढ्ने ठाउँ थाहा छैन, चिन्ता नगर्नुहोस्, जानकारी गर्ने ठाउँमा चाहिँ सोधी हेर्नुहोस्। यसको एन्सर भयो 2 आन्नेसो। अर्को हेरौँ, अर्को छ छनुन ड्यास ड्यास एस इरुल हाम्निदा मुलगोगिरुल खिगो इसुमिदा, म चाहिँ ड्यास ड्यास म काम गर्छु। मुलगोगी, मुलगोगी भनेको चाहिँ माछा, मूल पानी, गोगी भनेको चाहिँ मासु, पानीको मासु माछा, माछालाई हुर्काउने काम गर्छु, खिउदा हुर्काउनु काम गर्छु। अब एकको हेरौँ, खोङजाङ कारखाना, नोङजाङ कृषि फार्म, अर्को छ खोङसाजाङ यो निर्माण स्थल, अर्को चारको छ याङसिकजाङ माछा फार्म, माछा हुर्काउने ठाउँलाई याङसिकजाङ भन्छ। यसको एन्सर हुन्छ याङसिकजाङ। अर्को हेरौँ, यो थाइल्यान्डमा सोधेको क्वेसन हो। ओसुल ह्वानउल हागी उहेस कपडालाई चाहिँ सटै गर्नको लागि ड्यास ड्यास उलरुल कोक छेङ्गिस्यो अनिवार्य तयार पार्नुहोस्। कपडालाई चाहिँ सटै गर्नको लागि, फिर्ता गर्नको लागि खाली ठाउँ अनिवार्य तयार गर्नुहोस्। अब एकको छ फोङथु झोला, खसुरुमथोन, खसुरुमथोन भनेको चाहिँ खुचरा पैसा, अर्थात् हामीले जस्तै मानिलिउँ हामीले 3000को 3500को सामान किन्यौँ, उसले 4000 दिँदा उसले जुन 500 दिन्छ त्यसलाई चाहिँ खसुरुमथोन भन्छ, खुचरा पैसा अर्थात् रिटर्न पैसा। अर्को छ याङसुजुङ बिल, अर्को छ खादु सुसुरियो कार्डको शुल्क। यसको एन्सर हुन्छ याङसुजुङ। अर्थात् हामीले कुनै चिज किनेर ल्याउँछौँ, यदि हामीले त्यो चाहिँ रिफन्ड गर्नु पर्यो अर्थात् त्यो चाहिँ फिर्ता गर्नु पर्यो भने त्यसको आधार के हो त? हामीले किनेको याङसुजुङ बिल रसिद हुन्छ यसको एन्सर। अब अर्को हेरौँ, अर्को छ ख्वाङे मुल्गनुल फोनेगो सिफयो, गाउँमा चाहिँ सामान पठाउन चाहन्छु। अर्को छ अब अन्नाले भन्दैछ खुरम त्यसो भए खाली ठाउँ ए खास मुल्गनुल फोनेसो गएर सामान पठाउनुहोस्। यसको एन्सर हुन्छ अर्को। अब यहाँ अप्सन हेरौँ, फेङवान हस्पिटल, हस्पिटलको कुरै भएन, उसले सामान पठाउन चाहन्छ। उन्हेङ ब्याङ्कको पनि कुरो भएन, सिजाङ बजार यो पनि कुरो भएन, उछेगुक हुलाक, यसको काम यो सामान पठाउने काम कसले गर्छ? हुलाकले गर्छ। यो खुरम, यहाँ खुरम चाहिँ फुल स्टपमा आयो भने चाहिँ अवश्य भन्ने हुन्छ, यहाँ कमामा आयो भने त्यसो भए यो खुरम कमासँग आयो भने त्यसो भए फुल स्टपसँग आयो भने अवश्य भन्ने हुन्छ। अब अर्को हेरौँ, अर्को छ छिगुम फाकात नाल्सिनुन अत्तै हो, अहिले चाहिँ बाहिरको मौसम कस्तो छ? खाली ठाउँ इगा मानी फुलगो इसयो धेरै बहँदैछ, मानी छुपगेन्ने हो धेरै जाडो हुने रहेछ, छुप्दा भनेको चाहिँ जाडो हुनु, गेन्ने रहेछ। अब एकको हेरौँ, फी पानी, फुरुम बादल, आन्गे कुहिरो, फाराम हावा। यसको एन्सर हुन्छ हावा, फाराम। अर्थात् अहिले चाहिँ बाहिरको मौसम कस्तो छ? हावा धेरै बहँदैछ, धेरै जाडो हुने रहेछ। अर्को हेरौँ, यो म्यानमारमा सोधेको क्वेसन हो। हानगुगेनुन फुल्कियो खिदोक्यो इस्लामग्यो थुङ यरगाजी ड्यास ड्यास इगा इसुम्निदा। कोरियामा चाहिँ बौद्ध धर्म, यो अन्तिममा गियो आयो भने यसले चाहिँ धर्म जनाउँछ। बौद्ध धर्म, खिदोक्यो यो क्रिस्चियन धर्म, इस्लाम धर्म आदि यरगाजी विभिन्न प्रकारको छ। अब अरू एकको अप्सन हेरौँ। खेयुक तालिम, खेहोई चर्च, सल्गियो यो सल्गियो भनेको चाहिँ उपदेश, अर्को छ छोङ्ग्यो धर्म। यसको एन्सर हुन्छ धर्म। कोरियामा चाहिँ बौद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म आदि विभिन्न प्रकारका धर्महरू छन्। अर्को हेरौँ, हामीसँग अर्को क्वेसन छ। याङछिजिरुल हागो सिफुन्दे टुथब्रस गर्न चाहेकाले गर्न चाहन्छु त ड्यास ड्यास इसुमेन छम छुसिगेसयो छ भने कृपया दिनुहुनेछ, केही दिनुहुनेछ। अब अर्को नाले भन्दैछ ने यगिसयो हजुर यहाँ छ। एकको एन्सर हौँ छाङ्गा पन्जा, यो कुनै हालतमा यहाँ मिल्ने छैन। फिनु साबुन, साबुनले दाँत माझ्दैन। अर्को छ खौल ऐना, ऐनाको पनि यहाँ कुनै कामै छैन। यसको एन्सर हुन्छ छियाक टुथब्रस। छियाक भनेको चाहिँ दाँतको याक औषधि अर्थात् टुथपेस्ट। अर्को हेरौँ, अब अर्को छ हाम्रो यहाँ खासुरेन्जीगा खोजाङ नास्यो। यो खासुरेन्जी भनेको चाहिँ ग्यासको स्टोभ, ग्यास स्टोभ अर्थात् ग्यास चुलोलाई, त्यो सिलिन्डर बाहेक जुन माथिको हुन्छ चुलो त्यसलाई भन्छ खासुरेन्जी। खासु ग्यासको स्टोभ बिग्रियो। अब यहाँ छ खाली ठाउँ उलरुल अत्तके हाजियो कसरी गरौँ। अब अर्को नाले भन्छ ओनुरुन छन्जा रेन्जिरुल सायङ हागो नेल सुरी सेन्टरे छन्वाहेयो। आज चाहिँ इलेक्ट्रिक स्टोभलाई प्रयोग गरेर भोलि चाहिँ मर्मत सेन्टरमा फोन गर्छु। अब एकको एन्सर छ मोक्यो स्नान गर्नु, मोक्यो भनेको चाहिँ स्नान। योरी कुक, पाल्ले लुगा धुनु। अर्को छ उन्जन ड्राइभिङ, यसको काम के हुन्छ? ग्यास स्टोभको काम खाना पकाउने, अर्थात् यसको एन्सर भयो योरी। अब अर्को हेरौँ, हामीसँग अर्को छ यगिनुन ड्यास ड्यास गा फोक्चाफान भिडभाड भएको खोसिने हो ठाउँ रहेछ। ओ खरी रास छोसिम हेस उन्जन हासिप्सियो। ओ खरी भनेको चाहिँ बाटो, ओ पाँच, पाँच बाटो, अर्थात् यो चाहिँ जस्तै हाम्रो त्रिवेणी हुन्छ, चौबाटो हुन्छ, त्यसरी नै चाहिँ यो पाँच बाटो। यहाँ चाहिँ खाली ठाउँ भिडभाड भएको ठाउँ रहेछ, पाँच बाटो भएर होसियार गरी ड्राइभिङ गरौँ सिप्सियो। अब एकको छ सिन्हो सिग्नल, सिग्नल। छिदो, छिदो भनेको चाहिँ नक्सा। अर्को छ सागो दुर्घटना, छुच्छा पार्किङ। यो छिदो भनेको चाहिँ नक्सा पनि हुन्छ अनि अन्डरग्राउन्डको बाटो, दो भनेको बाटो, अन्डरग्राउन्डको बाटो पनि हुन्छ। छिदो, छिदो भनेको चाहिँ नक्सा हो। यसको एन्सर हुन्छ एक, अर्थात् सिग्नल। यहाँ चाहिँ सिग्नल भिडभाड रहेको ठाउँ रहेछ, पाँच बाटो भएर होसियार गरेर ड्राइभिङ गर्नुहोस्। अब अर्को हेरौँ, यो उज्बेकिस्तानमा सोधेको क्वेसन रहेछ। अब हेरौँ, अझै नुन खिरेस नमजेस सुनिदा, हिजो चाहिँ बाटोमा लडे। छौमे नुन मानी आफा नुन्दे, सुरुमा चाहिँ धेरै दुखेकाले दुखियो तर, यो दुइटै हुन्छ, एकाले पनि हुन्छ तर पनि हुन्छ, दुखियो तर ड्यास ड्यास नाजेसयो निको भयो। अब एकको एन्सर छ छाछुम, छाछुम भनेको चाहिँ बिस्तारै, छाजु प्राय, फोथङ प्राय, खाक्कुम कहिलेकाहीँ। यसको एन्सर हुन्छ छाछुम बिस्तारै। हिजो चाहिँ बाटोमा लडे, सुरुमा चाहिँ धेरै दुखियो तर बिस्तारै निको भयो। अब अर्को हेरौँ, हामीसँग अर्को छ छिङ्गुगा छिगाबुल इरोबरेसयो, साथी चाहिँ पर्स हरायो। अब अर्को छ ड्यास ड्यास ए खास छप्सु हारेको हो, दर्ता गर्ने विचार गर्छु। अब यहाँ छ थेसागवान राजदूतावास, खेङछाल्स प्रहरी कार्यालय, थोङ सामुसो भनेको चाहिँ सरकारी कार्यालय, सरकारी अफिस, छुलइबगुक ख्वाली सामुसो अध्यागमन विभाग। हो, यसको एन्सर हुन्छ खेङछाल्स। यो छप्सु भनेको दर्ता गर्नु, दर्ता गर्ने काम खेङछाल्समा गर्छ। यदि यहाँ चाहिँ त्यो फुन्सिलिन सेन्टर भरेको भए त्यसको एन्सर हुन्थ्यो। अब यहाँ त्यो छैन, त्यसले गर्दा यो चाहिँ दुईको एन्सर हुन्छ खेङछाल्स प्रहरी कार्यालयमा। अर्को छ यहाँ हेरौँ, छे ड्यास ड्यास उन्नुन नेपाली मिदा, मेरो चाहिँ नेपाल हो। खुक्चक राष्ट्रियता, साजुङ भिसा, खुक्की खुक्की भनेको चाहिँ झन्डा। अर्को छ इरुम नाम। यसको एन्सर हुन्छ खुक्चक राष्ट्रिय, मेरो राष्ट्र चाहिँ नेपाल हो। धन्यवाद, तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन परे लाइक एन्ड सेयर गरिदिनु होला र यदि अझसम्म तपाईँले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकन पनि क्लिक गरिदिनु होला। र म नेक्स्ट टाइम कस्तो भिडियोहरू हाल्दा राम्रो हुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।